हेलो नमस्ते टचले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीभाइहरूलाई र आज नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज दिनभरिको भ्लग तपाईँहरूले हेर्नुहोस् र आजको भ्लगमा चाहिँ हुनेछ एकदम गोरु जोताइ है। र गोरु जोताइ चाहिँ कस्तो हो भनेदेखि साथीभाइ हेरिहाल्नुहोस्, मेरो आधुनिक जमानाको गोरु तपाईँहरूलाई थाहै छ है। र यसको चाहिँ अहिले चाहिँ म के भनेदेखि यसको गोरुको चेकचाक हुँदैछ अहिले भर्खर चाहिँ है, भर्खर भर्खर म खाना खाइसकेको। र यसको चाहिँ चेक जाँच हुँदैछ। अब यसको तेल पानीहरू चेक गर्नुपर्छ अनि यसमा सबै रेडी भएपछि यसलाई स्टार्ट गरेर पल्लो बारीमा लानुपर्ने छ। मकैको सिजन चल्दैछ, मकैको अब मल बोक्नुपर्छ सबैभन्दा पहिला। त्योभन्दा अझै अगाडि चाहिँ यसलाई जोत्नुपर्ने हुन्छ, बारीलाई पहिला जोत्नुपर्छ। किन आज जोत्दैछु भनेदेखि चाहिँ हिजो अलिकति पानी परेको थियो, धुलो अलिक कम्ती उड्छ है। पानी परेर अलिक माटो भिजेको छ, त्यसै कारण धुलो उड्दैन र माटो पनि अलिक अमुलो हुन्छ। हिजो चाहिँ राति बेलुका साथ पानी आएको थियो नि त, त्यही भएर। र आजको दिन चाहिँ फेरि घाम लागेर यस्तै छ, पानी चाहिँ अलिक चाहिएको थियो तर हिजो अलिकति मात्रै पानी आइदियो। तै भए पनि रखी खुसी छ कि कसो भन्दा, कि कसो भन्न रखी त खुसी छ कि छैन भन्दा, पानी आएर खुसी छ है। ओइ भन्न, खुसी छ, खुसी छ नि, केटो खुसी छ, केटो खुसी छ। भोटे कुकुरको हालत चाहिँ यस्तो छ है साथीभाइ हो। अलिकति यो यहाँ आएर चाहिँ अलिक ठ्याम्बर भइदियो कि, नभए चाहिँ टिबेटन मेस्टिकको ब्रिड हो है यो चाहिँ। तर अलिकति यहाँ अलिकति टिका खै छोन, यहाँ अलिअलि हुनुपर्ने थियो, अलिअलि उयो मात्रै लागिरहेको छ। जर्मन सेफर्डसँग चाहिँ एकदम मिक्स एकदम गरेर चाहिँ यस्तो भइदिँदो रहेछ नि है उयो। तर यसले कुखुरा चाहिँ देख्नु हुँदैन र पो त यसको बानी त। फेरि अर्काको चाहिँ होइन, खालि घरको मात्रै एटेम्प गर्छ नि यसले चाहिँ है। ल एकछिन साथीभाइ यो चाहिँ म चेक गरिहाल्छु ल। र साथीभाइ अहिले चाहिँ भनेदेखि मेसिन स्टार्ट गरेर लाँदैछु बारीपट्टि। ऊ मलाई सघाउने दिदी पनि छ ऊ पर। र अब लाँदैछु बारी पुगेपछि मैले लिएर बारीमा आइसकेको छु। अब जोत्नुपर्ने चाहिँ बारीहरू सट्टै लिएर चाहिँ ऊ माथिसम्म पुऱ्याउनु पर्छ। र दिदीहरू चाहिँ हर्दी खन्दैछ, अदुवा चाहिँ अस्ति खनिहालेको हर्दी खन्दैछ है। अब जोताइ चाहिँ यही बारी हो, स्टार्ट हुँदैछ है अब। ल साथीभाइ अहिले चाहिँ भनेदेखि जोताइ धमाधम भइदिरहेको छ है। ए गोरु जोताइ चाहिँ खतरा हुँदैछ है साथीभाइ हो। अस्ति यहाँ चाहिँ अदुवा रोपेको थिएँ, अदुवा चाहिँ खनिसक्यो मिना दिदीले। ऊ मिना दिदी खनेर जाँदैछ। र आज सकेको खनेर अझै के छिटो त्यति मात्रै हो। अन्त यहाँ चाहिँ अदुवा यो अब उँधोतिर भन्दा यो काम लाग्थ्यो, यहाँ बेसी भएर फ्याँकेको हो। अब ला हो बाइकमा एक्सिडेन्ट भएछ त यहाँ त। कहाँ गयो यो मान्छे, हेलमेट मात्रै यहाँ लडिरहेको छ त। यहाँ चाहिँ यो चाहिँ साथीभाइ अदुवा अर्कै खालको है, हेर्दा पनि सानो, यो चाहिँ एकदम पिरो हुन्छ। यो आसाम कि कहाँदेखि दाजुले लिएको है, आसाम कि कहाँको, नागाल्यान्ड कहाँको। दिदी चाहिँ यहाँ हल्दी केलाउँदैछ, कहाँको पो नागाल्यान्ड कि कताबाट लिएको अदुवा है। हाम्रो चाहिँ अलिक ठुलो ठुलो भैँसे अदुवा भन्छ, यो चाहिँ तर कुनै के अदुवा कम्ती पिरो हुँदैन, खोर्सानी जति पिरो हुन्छ साथीभाइ यो चाहिँ। यहाँ चाहिँ हल्दी फलेन रहेछ यहाँ, कम्ती नै रहेछ। तर यति मात्रै चाहिँ होइन साथीभाइ, यता पनि छ नि फेरि, ए पुरा छ। सुँगुर चारो चाहिँ यो लानु है, अहिले डल्लै खनेर लानु यो।
डोकै भन्छ मिना।
मिना दिदी डोको लिएर नि सुँगुर चारो यो खनेर लानु नि, यो मानेको तरुल क्या हो पुरा छ यो, डल्लै डल्लै डाङडुङ खनेर लानु यताको।
डोकै ल्याउनु सुँगुर। डोकै ल्याइदिनु नि।
सुँगुर चारो दामी हुन्छ यो, फ्याँक्नु नि उँधो काँटा। अन्त यो डल्लै उतासम्मै छ, ऊ परसम्मै छ, खनेर लाँदा हुन्छ। यो डल्लै खने थोपा बिग्रिँदैन यो त। हल्दी त्यति फलेन रहेछ, कम्ती कम्ती नै फलेछ। यसलाई चाहिँ उकालेर सुँगुरलाई पकाएर दिन्छ। यति बिघ्न उम्रिन्छ यहाँ बारीमा के, यो साल चाहिँ आधा सरो निकाल्नु पर्ने छ, तर पनि सक्दैन निकालेर। हल्दी धम्माधम केलाइरहेको छ। यो अदुवा त यहीँ छोडिरहेको छैन अस्ति।
त्यो त यहीँ राख्छु नि कि।
ल अहिले चाहिँ भनेदेखि है जोत्दै गरेको त पानी आइ निस्केर लाफू बनाएर चाहिँ हावा पनि है घर आइपुग्दा त रह्यो पो फेरि हो। तरै भए पनि पर्दैछ सिमसिम है, राम्रै भयो हुनुको लागि चाहिँ। तर पानीले भिज्यो, अन्त चाहिँ एकछिन बेसिन बन्द गरेर चाहिँ कुद्दै आएको नि घरमा है। छु लड्यो।
आम्मामामा। ए गम्बुट मैलै छ, मार्छ होला हौ। पानी पर्छ फेरि गम्बुटमा, तल राख्नु पनि अहिले। आम्मामामा। लाफुराम भयो नि त, लाफुराम भिजेर चाहिँ।
बहिनी आएछ।
हावा चाहिँ क्या डेटले आउँदैछ है पानी, हेरिहाल्नुहोस् चिसो हावा चाहिँ। आम्मामा, पानीले भिज्दा त नि हतार हतार बन्द गरेर ता भान्दिएको नि। हावै बेसी आइरहेको छ, पानी आउनु दिएको छैन हावाले। उतापट्टि भुटानपट्टि उतापट्टि पुरा पानी पर्दैछ, यता हाम्रोपट्टि चाहिँ हावा बेसी आएर पानी आउनु त आउँदैछ तर कम्ती। छु। अब चाहिँ चिया खानुपर्छ। कति बज्यो अन्त? 2 बजिसकेछ बेला चाहिँ। ओ अरे यो कालीगढीमा आइपुगेछ त अन्त।
कहाँबाट? म घरमै थिएँ।
हो र, देखेन त।
हो, घरमै।
ए दिदीले फ्राई राइस बनाउँदै रहेछ फेरि हो, फ्राई राइस खानुपर्छ।
हामीलाई त उही च्यान्डरमा भेटेको नि पानीले।
हो फ्राई राइस।
हामीलाई त उही च्यान्डरमा भेटेको पानीले।
हामी चाहिँ को आयो तँसँग चाहिँ?
आइपासमा
ए
के गर्नु बोलाएको?
छु।
त्यो प्रोजेक्ट बुझाउनु
पानी सिरिरी आइरहेको छ। पानी आउँदा चाहिँ फेरि यस्तो एचडी क्वालिटीमा देखिदिन्छ नि फेरि। आमाम क्लियर के हो, धुलो मुलो सब भुइँमा झार्छ होला हावाको कि। आमा के मजा क्लियर देखेको।
क्यान्टिन कहाँ भेट्यो तैँले बिहान?
र अहिलेसम्म चाहिँ है यहाँ चारोले कक्रिरहेको बेलामा गाई आउने बेला भयो है। अब योहरूलाई फेरि खोरभित्र हुल्नुपर्छ, नत्र भने दुध खाइहाल्छ नि त। यो दुइटा नत्रको बदमास हो, यिनीहरूलाई तान्दै लगेर खोरमा लाउँछु। त्यो खोल्ला भित्र लुकाइहाल्नुपर्छ, माउहरू आउने बेला हुँदैछ। अब चाहिँ यिनीहरूलाई चाहिँ लगेर ठ्याप्पै कोठाभित्र लुकाइदिनुपर्छ खोरभित्र। के खोजेर कुदेको यो? उसको लागि दुध खोल्नु लगेको जस्तो लाग्यो होला कि। आइज हात खुट्टा मुनि बस्यो। हिँड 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 पर, आइज आइज। बिउ गोरुहरूलाई छोप्नुपर्छ, यहाँ गुफामा हाल्नुपर्छ। चिसो छ केटा, चिसो, चिसोमा चिसो हुन्छ, छिटो हिँड। र अहिले चाहिँ भनेदेखि तिनीहरूलाई गुफामा हाल्थेँ त्यहाँनिर है। जाडो छ नि पुरा, हावा पुरा आइरहेको छ, दामी देखिरहेको छ। तर क्वालिटी चाहिँ आज एचडीमा पानी आएर एकछिन बादमा चाहिँ यस्तो हुन्छ, पानीहरू आएर रह्यो भने चिसो हावा चाहिँ आइरहेको छ, पानी चाहिँ हराइगयो अहिले हो। हावा आइरहेको छ चिसो खालको क्या, हिउँमा पुरा परेको छ, हिमालमा पुरा पऱ्यो होला हिमालतिर हिउँ चाहिँ। हेरिहाल्नुहोस् यस्तो भइरहेको छ। यतापट्टिबाट चाहिँ पानी उता छुमाङपट्टि चाहिँ आउँदैछ जस्तो छ, यता चाहिँ तोदेहरूपट्टि चाहिँ रहिसकेको छ यता है। यहाँ पनि रहिगयो भनौँ न, अलिअलि हावा बेसी आएर पानी रोकिदिँदैछ। ल त साथीभाइ, अहिले चाहिँ भने पानी रह्यो, यी फोन पनि चार्ज छैन र पावर ब्याङ्कमा लाइन त गयो गयो। पानी पर्नु हुँदैन फेरि हाम्रो जग्गामा चाहिँ। नराम्रो कुरो चाहिँ यो छ, पानी पर्दा त राम्रो भयो होइन, तर नराम्रो कुरो चाहिँ के छ भने पानी चाहिँ पर्नु हुँदैन, लाइट चाहिँ कता जान्छ जान्छ थाहै हुँदैन। अब निक्लिँदैछु फेरि ट्र्याक्टरपट्टि, काम चाहिँ त्यस्तै हुन्छ। अब जाँदै चाहिँ चिसो चाहिँ हेभी छ, आमामामा उक्रेछ छ्याङ्गै भइदिइरहेको छ। पानी परेर चाहिँ हेरिहाल्नुहोस् चारपट्टि है। अब फेरि मेलोमा जाँदै गरेको। के हो मिना दिदी रेलगाडी कुदाउँदैछ त, कुचुक चुक चुक गर्दै। र साथीभाइ हेरिहाल्नुहोस्, यहाँदेखि आजको दिन चाहिँ यति मजाको देखिरहेको छ है साथीभाइ हो। चरक्कै गाउँहरू पनि मजाको। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है त है। र साथीभाइ जोताइ चाहिँ अब यहीँ मुनि हुँदैछ, कति जोतिसकेको छ हेर्नुहोस्। ऊ तल ट्र्याक्टर बसिरहेको छ यहाँ तल है। जोताइ चाहिँ धमाधम हुँदैछ। दिन यस्तो छ दामी भइदिरहेको हेर्नुहोस् त। ऊ तल डोको बोकेर को आयो? ए अदुवा बोक्ने हल्दी बोक्ने खतरा आए। ए हल्दी बोक्ने खतरा आए, खतरा खतरा आइदियो नि। हल्दी बोक्ने मान्छे चाहिँ खतरा आयो है। त आलु चाहिँ यस्तै छ है। यसपालि त औ अस्ति मिर्गा पसेर खतम पारिदिइराखेको छ खाएर है। मृगाले आलु पनि खानु पर्दो रहेछ।
अब कोपी चाहिँ सक्यो, अब फेरि यो बारी जो जात पारेर चाहिँ यसमा चाहिँ मकै लाउनुपर्छ। छो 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 जाडो खतरा। ए डोको बोक्ने डोको पनि तेरो खतरै रहेछ नि त, मान्छेभन्दा खतरा डोको। जाडोले कक्रिरहेको डोको बोकेर त सब लुगा मैला हुन्छ, लुगा अर्को लाएर आउनु पर्दैन। माटो सरीको चिज बोकेर हिँड्दाखेरि चाहिँ। यहाँ चाहिँ अब हल्दी केलाइ चाहिँ खतरा हुँदैछ है, अघि पानीले गर्दा दिएन है हल्दी खनाइ। मिना दिदी जाडोले कक्रिसक्यो त, बहिनी चाहिँ पुऱ्याउनु गएछ है। र पिण्डालु पनि मैले यहाँ के अरे लङ्के के अरे यो पिण्डालु सुँगुरको चारो चाहिँ मैले डल्लै निकालिदिएको छु। यो चाहिँ बारीभरि उम्रिन्छ कि, यो पालि चाहिँ अलिक हटाइदिएको नि, तै भए पनि छ है। अझै पुरा हुन्छ हेर्नु, बर्खामा पुरा उम्रिन्छ। यो चाहिँ अदुवा हो, अघि भनिहालेँ, यो त आसाम कि कताको अदुवा हो। यो तरुलहरू चाहिँ सब निकाल्नु पर्ने छ, मकै उम्रिने भन्दा बेसी उम्रिन्छ यो। छु अब चाहिँ जोत्छु म। र यो चाहिँ अब ट्र्याक्टर चाहिँ एकदम रिमोट सिस्टम भन्नु पर्यो है, आफै जोतिँदैछ भन्नु चाहिँ भएको छैन है। जोतेकोमा एकछिन छोरी पठाएको नि, हल्का चाहिँ जान्छ। यस्तै छ जिन्दगी साथीभाइ हो। गोरु चाहिँ यही हो, मोडर्न जमाना गोरु। ल साथीभाइ आजलाई चाहिँ यति नै। दिउँसो चाहिँ पानीले डिस्टर्ब गरेर, नत्र चाहिँ आज सक्थ्यो पनि जोतेर है। त्यही भए पनि केही छैन, एक दुई दिन समय छ, बिस्तारै जोत्नुपर्छ है। अहिलेलाई चाहिँ यतिमै राखेको, बेलुकीको ड्युटी स्टार्ट हुन आँटेको छ। अब हेरिहाल्नु दिन, आम्मामा अघि कस्तो थियो अहिले कस्तो भइदिरहेको छ। यस्तै हुन्छ दिन भने चाहिँ आजकलको चाहिँ बुझ्नै सक्दैन। अनि म घर आइपुग्दाखेरि चाहिँ यिनीहरूले टुवा परेर हेरिरहेको छ त हौ। औ राँगाले छाँगा हेरेको छ, के हेरेको हौ? कहिले बाल्टी लिएर आउँछ मेरो नानीहरू, कहिले छोड्छ भनेर है। स्याबास स्याबास हो, यसो इन्तजार गर्नु बुझ्यो। मुख पुरा धोएछ यो त, सेतो भएछ पानीले आज गोजेर यिनीहरूलाई पनि जाडो। यिनीहरू चाहिँ एक रात जङ्गलमा बसेर आयो। यो मात्रै होइन, अझै यहाँ दुईजना पनि छ काँच बसेको नि। ओइ तिमीहरू हिजो पानीले गोज्यो त रातभरि, बिचराहरू हेर त, बिचरा पो भएर हिजो चाहिँ जङ्गलमै बसेको यिनीहरू चाहिँ छोडिरहेको छ कि बहिनीहरूले। आयो आउनु बित्तिकै ड्युटी सुरु है। अब बेलुकीको गाईको दुध धुने काम सुरु भयो। अब त्यही हो लास्ट ड्युटी भनौँ न। अब फिर्के त अहिले सार्नु पर्दैन किन पानी परिरहेको छ हो। अब ड्युटी चाहिँ लास्ट। अब मेरो बडीगार्ड पनि आउँदैछ पछाडि है। ओइ यो चाहिँ बाछासँग पुरा खेल्छ नि, यसै कारणले रकी चाहिँ उसलाई बाछासँग पुरा खेल्नु मनपर्छ। उसलाई साथी छैन र बोरिङ हुन्छ, घरि उता कुद्छ घरि यता कुद्छ, खेल्नु पायो भने चाहिँ भयो उसलाई पनि है, नानी जस्तै छ पनि। गाईहरू पनि अब जाडोले कक्रिसक्यो आज त चिसोले है। ल साथीभाइ अब यसको त्यसको त्यसको यो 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 चारवटाको दुध धोइसकेपछि भेटौँ है त। है रकी कसो भन् त, के खबर छ तँलाई? छैन छैन खबर। यो चाहिँ यहाँ ड्युटी आइहाल्छ, बाछा छोड्छ भन्ने उसलाई थाहा छ कि खेल्नुको लागि। ल त मेरो सम्पूर्ण युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई सबैजनालाई गुड नाइट है। अहिले चाहिँ भनेदेखि कामहरू सके, अब रात पनि परिसक्यो। ए हेरिहाल्नुहोस् है, अब चाहिँ मेरो कामहरू सकेर अब चाहिँ मेरो के काम हुन्छ तपाईँहरूलाई थाहा छ, भिडियो एडिटिङ है। दिनभरि गरेको भिडियोलाई अलिअलि एडिटिङ त गर्नै पर्यो है। अन्त त्यतिकै र मात्रै हाल्नु पनि मिलेन होला भनेर अलिअलि, बेसी चाहिँ होइन, सर्टकट मात्रै गर्छु। ल आजको लागि यति नै, भोलि फेरि भेटौँ है त। गुड नाइट सबैजनालाई।